सर्वोत्कृष्ट हुन नसकेर कि उत्कृष्ट नगरपालिकाको रूपमा घोषणा भएका छौँ। तर हामीले जति काम गऱ्यौँ कामको बयान गर्न सकेका छैनौँ। पत्रकार महासङ्घका अध्यक्षज्यूले हामीलाई आज यो कार्यक्रममा हामीलाई त्यो कुरा जानकारी गर्नुभयो। वास्तवमा हामीले गरेका गतिविधि, सन्धिखर्क नगरपालिकाले गरेका कामको बारेमा विस्तृत विवरण पत्रकार सम्मेलन गरेर पत्रकार मार्फत हामीले गरेको गतिविधिको बारेमा बयान गर्नु पर्थ्यो, गर्न सकिएन। त्यसको लागि हामी फेरि अब आगामी वर्षमा फेरि पनि अब सर्वोत्कृष्ट हुन नसके पनि उत्कृष्ट नगरपालिकाको रूपमा अझै प्रगतितर्फ अगाडि बढ्नेछौँ र ती कार्यक्रमहरू अगाडि बढाउने क्रममा सन्धिखर्क नगरपालिकाको चिनारी पत्रकार साथीहरू मार्फत हामीले हाम्रो कामको अगाडि बढाउनेछौँ। र धेरै कुराहरू आएका छन्। सिङ्गो एक वर्षभरि गरेका काममा हामीले कतिपय कामहरू पुरा गर्न सक्यौँ, कतिपय कामहरू अधुरा छन्। ती अधुरा कामहरू आर्थिक वर्ष 2080-81मा हामीले केही गर्नेछौँ र बाँकी 5 वर्षको अवधिमा हामीले धेरैभन्दा धेरै अपेक्षा गरेभन्दा बढी काम सन्धिखर्क नगरपालिकाको तर्फबाट हामी जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत लगायत हाम्रो कर्मचारीको टिमले यी सबै कामहरू पुरा गर्नेछ। तर आर्थिक अभाव, अघि नै चुराबहादुर केसीले भने जस्तै हामीले वार्डमा सिलिङ दिइरहँदा हामीलाई अप्ठ्यारो परिरहेको छ। कहिले 35 लाख, कहिले 25 लाखको सिलिङ दिएर वडामा पठाउँदा कसरी वार्ड अध्यक्ष र त्यहाँका जनप्रतिनिधिले त्यो सिलिङमा चाहिँ व्याख्या गरेर ल्याउँछन् होला भनेर हामीलाई अप्ठ्यारो परिरहेको थियो। तर आवश्यकता थियो, बाध्यता थियो, र हामीले त्यो सिलिङ ल्याउनु भयो, समयमा नगरसभा गऱ्यौँ र नगरसभा सम्पन्न गरिसकेका छौँ। र अहिले गोपाल भट्टराईजीले सन्धिखर्क नगरपालिकाले आर्थिक वर्ष 79-80मा गरेका 5 उत्कृष्ट कामहरूको थोरै टिप्पण गर्न सकेको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। मैले त्यसलाई सरसर्ती केही कुरा राख्न चाहन्छु। हामीले ती 5वटा उत्कृष्ट काममध्येमा हामीले यो कोल्ड चेम्बर भन्छौँ, कोल्ड स्टोरको भवन हामीले भौतिक पूर्वाधार सम्पन्न गरेका छौँ र त्यो भवनलाई अब हामीले कोल्ड स्टोर नभएर त्यो भवनलाई हामीले कृषि उपज सङ्कलन केन्द्र हाट बजारको रूपमा डेभलप गर्ने, त्यहाँ कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई त्यहाँ सङ्कलन गरेर विभिन्न ठाउँमा त्यहीँबाट हामीले बिक्री योजना अगाडि बढाउने कुरा अगाडि बढाउन गएका छौँ। र हामीले सन्धिखर्कको भक्तिटोलादेखि हामीले अर्घा भगवती मन्दिर मसुरपाटासम्म अस्फाल्ट पिच उच्च प्रविधियुक्त कालोपत्रो बाटो निर्माण गरिसकेका छौँ। त्यो नमुना यो काम हो। अहिले हामी 10 देखि 15 मिनटको टाइममा सन्धिखर्कबाट ट्याक्सी चढेर, मोटरसाइकल चढेर हामी अर्घा भगवती माताको मन्दिरको प्राङ्गणमा पुग्न सक्छौँ। त्यो हामीलाई पानी पँधेरो बनेको छ। त्यो हाम्रो नगरपालिकाको लागि मात्रै होइन, सिङ्गो अर्घाखाँचीवासीको लागि नमुना योग्य उत्कृष्ट कामको रूपमा डेभलप भएको छ। त्यो कुरा पनि राख्न चाहन्छु। र हामीले विभिन्न पर्यटन पूर्वाधारका कामहरू गरेका छौँ। दुई बहुवर्षीय योजना अन्तर्गत विभिन्न पूर्वाधारका कामहरू अगाडि बढेका छौँ। स्वास्थ्य चौकीका भवनहरू बनाउँदैछौँ र सन्धिखर्क नगरपालिकाका विभिन्न बजार क्षेत्र र वार्डहरूलाई पनि उज्यालो सडक, उज्यालो बत्ती, भनेर अहिले हामीले सडक लाइटहरू व्यवस्थित गरेर उज्यालो झिलिमिली सहरको रूपमा चिनारी दिन सकेका छौँ। र सीसीटिभी क्यामेरालाई व्यवस्थित गरेर 64वटा सीसीटिभी क्यामेराको पोर्ट राखेर हामीले सन्धिखर्क नगरपालिकाभित्र क्यामेराबाट सन्धिखर्क नगरपालिकालाई ग्रिन स्मार्ट सिटीको रूपमा डेभलप गरेर अगाडि बढेका छौँ र अपराधजन्य गतिविधिहरू न्यूनीकरण गर्ने चाहिँ सङ्केत देखिएको छ। अहिले विभिन्न किसिमका ठाउँमा चोरीको घटनाहरू बढेको छ, तर हाम्रो क्यामेराले भ्याएसम्मलाई चोरीका घटनाहरू न्यूनीकरण गर्नको लागि सहयोग पुग्नेछ, सहयोग पुगेको छ भन्ने कुरा पनि राख्न चाहन्छु। र हामीले यो चाहिँ पर्यटनतर्फ हामीले धेरै ठाउँमा हामीले सुबह देउरालीदेखि लिएर झालकाँडादेखि लिएर अर्घा भगवतीदेखि लिएर हामीले खाँचीकोट दरबारदेखि लिएर विभिन्न ठाउँमा पर्यटन प्रवर्धनका कामहरू अगाडि बढेका छौँ। र हाम्रो प्रमुख प्रशासनिक अधिकारीले छुट्याएको कुरा राखिसक्नु भएको थियो, भुसिया कुकुरको बन्ध्याकरण। हामीले भुसिया कुकुरको बन्ध्याकरण दुईटा सिफ्टमा सञ्चालन गरेर नमुना यो काम गरेका छौँ। काठमाडौँ महानगरपालिकाले भुसिया कुकुर बन्ध्याकरण गर्ने गर्थ्यो। हामीले अहिले सन्धिखर्क नगरपालिका अर्घाखाँची जिल्लामै भुसिया कुकुरलाई नियन्त्रण राखेर भुसिया कुकुरबाट मानवीय क्षति हुने कुरालाई हामीले न्यूनीकरण गरेका छौँ। यो आगामी वर्ष 80-81मा पनि हामीले कार्यक्रमलाई निरन्तर दिएका छौँ। र हामीले सन्धिखर्क नगरपालिकाको वडा नम्बर 6 मा रहेको श्रीकृष्ण गौशाला हामीले छाडा चौपाईहरू गाई गोरुलाई यहाँ चाहिँ सन्धिखर्कमा अहिले तपाईँहरूले एउटा दुईटा पनि छाडा चौपाईहरू देख्न सक्नु भएको छैन। त्यो कारण सन्धिखर्क नगरपालिकाले श्रीकृष्ण गौशाला नरपानीमा पठाउने, त्यसको चाहिँ आर्थिक अभावको जुन चाँजो पाँजो छ त्यो चाहिँ सन्धिखर्क नगरपालिकाले पनि त्यहाँ पठाउने काम गरेको हुनाले अहिले छाडा चौपाईहरू सन्धिखर्क नगरपालिकामा जहाँसम्म हामीले भेटेका छैनौँ।
अन्यत्र गएर हेऱ्यो, तराईमा गएर हेऱ्यो भने अब छाडा चौपायाका कारणले कतिपय ठुला ठुला दुर्घटना हुने गर्छन्, मानवीय क्षति हुने गरेको छ। तर सन्धिखर्क नगरपालिकामा हामीले श्रीकृष्ण गौशालामा हाम्रा छाडा चौपायालाई गाई गोरुलाई त्यहाँ पठाएर व्यवस्थित गर्न सकेको कारणले छाडा चौपायाको पनि हामीले कमी भएको छ। र आज 59औं बाल दिवस हामी जान सकेनौँ, हामीले कामको भागबन्डा गऱ्यौँ। नगरको प्रमुखलाई त्यहाँ जानुहोस्, 59औं बाल दिवस भव्य र सभ्य रूपमा मनाएर शुभकामना दिएर आउनुपर्ने उहाँलाई भनेको थिएँ। सोही अनुसार म फेरि चन्द्रप्रभा मावि खाँचीकोटमा गएर 70औं वार्षिक तथा अभिभावक दिवसमा उपस्थित भएर आएँ। आज 59औं बाल दिवस भाद्र 29 हामीले हार्दिक शुभकामना व्यक्त गरिरहनुपर्छ, गर्नैपर्छ। किन बाल बालिकाको भविष्यको लागि आज भाद्र 29 बाल दिवस आज हामीले शुभकामना दिइरहँदा बालबालिकाको उच्च प्रगति, बालबालिकाको चाहिँ दीर्घायुको कामना गर्नुपर्छ। समग्र वडा अध्यक्षको तर्फबाट अब यो बाँदर बँदेलबाट जङ्गली जनावरबाट बालीनालीमा ठुलो क्षति पुगेको छ, बसाइसराई सर्ने क्रम बढिरहेको छ भन्नुभएको छ। अब म त्यसलाई अब निराकरण गर्नको लागि त्यसको उपायको खोजी रूपमा मैले तपाईँहरूसँग हाम्रो वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू, कर्मचारी मित्रहरूलाई विशेष आग्रह के गर्न चाहन्छु भने सन्धिखर्क नगरपालिका मात्रै होइन, अर्घाखाँची जिल्लाकै स्थानीय तहहरूमा 6 स्थानीय तहमा अब हामीले कफी र चियाको खेती गर्नुपर्छ। हावापानी, माटो, सुहाउँदो वातावरण हेरेर कुन ठाउँमा चिया हुन्छ, कुन ठाउँमा कफी हुन्छ, कुन ठाउँमा अदुवा हुन्छ, कुन ठाउँमा बेसार हुन्छ, त्यो खेती गरेर हामीले नगद आम्दानी गर्ने। अब मकैमा मात्रै, गहुँमा मात्रै, धानमा मात्रै आत्मनिर्भर हुन खोज्यो भने यो हाम्रो पुर्खाले गर्दै आएको चाहिँ यो चाहिँ बालीको संरक्षण हुनेछ, त्यसबाट हामी लाभान्वित हुन सक्ने छैनौँ। 3 महिना सिङ्गो बारीमा चाहिँ रेखदेख गरेर हामीले कुनै एक दिन या एक घन्टा अथवा कुनै समय दिन सकेनौँ भने आधी घन्टाको बिचमा बाँदरले पुर्याएको क्षतिको कारणले सिङ्गो बस्ती सफा भएर त्यहाँ वास्तवमा के हुन्छ भने अन्नबालीको नोक्सान हुन्छ। अब हामी के गरौँ, कफी गरौँ, चिया गरौँ, अदुवा गरौँ, बेसार गरौँ, फलफुलतर्फ हामीले दाँते ओखर अग्लो भूभागमा चिसो हावापानी चिसो मौसम भएको ठाउँमा जहाँ सम्भाव्यता छ त्यो ठाउँमा हामीले दाँते ओखरको बिरुवा लगाउने कि एभोगाडोको बिरुवा लगाउने, त्यसमा बाँदरको आकर्षण हुन सक्दैन। त्यसपछि गएर हामीले नगद आम्दानी गर्नुपर्छ भनेर कुराहरू राखेको छु। र हामीले चिया तथा कफी विकास बोर्डका डाइरेक्टर डिजीलाई मैले धेरै कुरा गरिराखेको छु। विष्णु भट्टराई अर्घाखाँची जिल्लाकै हुनुहुन्छ, उहाँले मैले कुराकानी गरिसकेपछि उहाँले भन्नुभएको छ हामीले माटोको चाहिँ परीक्षण गर्छौँ, त्यहाँको हावापानीको अवस्था हेर्छौँ, कुन ठाउँमा चिया हुन्छ, कुन ठाउँमा कफी हुन्छ, तपाईँको क्षेत्रमा हामीले ठुलो लगानीको सम्भावना देखेका छौँ, लगानी लगाउँछौँ, तपाईँ चिया र चाहिँ कफीमा अब त्यहाँका कृषकलाई लाभान्वित कुरामा अगाडि बढ्नुहोस् मेयर साहब भनेर जानकारी गर्नुभएको छ। त्यो कुरामा हामी अगाडि बढ्छौँ जस्तो लाग्छ। अब हामीले सन्धिखर्क नगरपालिकामा यो उज्यालो बत्ती सडक लाइट त राख्यौँ। केही दिनभित्रमा, म केही दिनभित्रमा भन्छु, करिब एक महिनाभित्रमा हामीले हाम्रो सिमाना सुबा देउराली मन्दिर जहाँ हजारौँ पर्यटकको घुइँचो हुन्छ, रातिमा पनि पर्यटक आउन सक्छन्, मध्यनजर गरेर हाई मास्क लाइट जडान गर्ने, जहाँ तपाईँले देख्नु भएको छ, एयरपोर्टमा देख्नु भएको छ, ठुला ठुला सहरहरूमा देख्नु भएको छ, बुटवल, भैरवा, तिलोत्तमा देख्नु भएको छ, कोहलपुरमा देख्नु भएको छ, नेपालगञ्जमा देख्नु भएको छ, ठुलो हाई मास्क लाइट जडान गरेर सिङ्गो सन्धिखर्कको चिनारी दिइरहँदा हामीले सुबा देउराली मन्दिर, हर्का भगवती मन्दिर, अनि त्यसपछि जिल्ला अस्पताल, यो पब्लिकको बढी ठुलो हुने ठाउँ बस पार्क, त्यसपछि सन्धिखर्क र जुत्रा बिचका दुईटा ठाउँमा हामीले त्यहाँ हाई मास्क लाइट जडान गरेर सिङ्गो सन्धिखर्क नगरपालिकाको चिनारी दिने कार्यक्रमतिर अगाडि बढेका छौँ। त्यसैले हामीले आगामी वर्ष 3वटा आर्थिक वर्षमा 0 77 78 78 77 78 78 79 र 79 80मा सहरीय शासकीय पूर्वाधार कार्यक्रम मार्फत करिब 18 करोड 37 लाख रुपियाँको बजेट हामीले प्राप्त गरेर हामीले हाम्रा स्किल र अनस्किल कामदारहरूलाई यही ठाउँमा 60% यो चाहिँ वास्तवमा थला परेको, अर्थमा थला परेको यो क्षेत्र कोभिडको कारण हाम्रा नागरिकको थला परेको कारणले यो सहरी शासकीय कार्यक्रममा करिब 60% आर्थिक उहाँकै खातामा गएको छ, त्यो चलायमान भएको छ। त्यो बजेटले धेरै काम गरेको छ र उदाहरणीय नौलो काम वडामा देख्ने लायकका कामहरू वडा स्तरीय कामहरू भएका छन्।